गुरुजीलाई धन्यवाद, मेरो लागि धेरै सहायता गर्नुभयो। परमेश्वरले आशिष दिँदै जाउँ।
अब त तर सकिहाल्नुहुन्छ तपाईँले त्यहाँ। ल दा भेटौँ होइन, बातचित गर्दै गरौँ, के छैन है। ए हाली पठाउँछ नि त गाडी। हेलो साथी हो, नमस्कार है सबैजनालाई। र फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ है। र साथी हो, मैले चाहिँ अगाडिपट्टिको भ्लगमा है तपाईँहरूलाई यो सामान चाहिँ देखाउनु पाइनँ हो। र हाम्रो चाहिँ है आज चाहिँ माल अनलोड गर्नुको लागि है यहाँनिर चाहिँ कम्पनीमा आइसकेको छौँ हो। र यहाँ देख्न सक्नुहुन्छ सामान चाहिँ यत्तिकै है, तिर्पल सिर्पल खोलेको छैन है, र त्यति राखिरहेको छ। यो उस्ताद र म चाहिँ एकदम कितना दो चक्कर हो गया ना साथ साथ में, दो चक्कर साथ साथ में, और भी चलेंगे साथ में, अभी देखेंगे, चलेंगे ना साथ में, अब सँगै चल्ने भन्दैछ साथी हो होइन।
हाँ, और एक चक्कर।
र हामी चाहिँ अब यहाँ अहिले चिया दोकान जाँदैछौँ होइन। चाय बढिया मिलेका, चाय दामी पाउँछ अरे भनेर चाहिँ चिया खानु लागि जाँदैछौँ हो। अब माल चाहिँ तपाईँहरूलाई है अहिले त्यहाँभित्र हल्का मौका पायो भने यसो भिडियो गर्छु है। त्यहाँनिर यो कम्पनी कौन छ उस्ताद?
हिटाची।
हिटाची, हिटाची कम्पनी रहेछ, हाइटेक हिटाची कि होइन?
वही।
त्यही एउटै कम्पनी हो है। र तपाईँहरूलाई अगाडिको भ्लगमा चाहिँ देखाउनु पाइनँ नि त होइन। र अन्त अब यहाँ अनलोड हुन्छ है। र अब अहिले खाजासाजा खाएर आउँछौँ, त्यहाँबाट चाहिँ देखाउँछु है तपाईँहरूलाई। ल है साथी है, हाम्रो चाहिँ नास्ता चाहिँ यो आयो है। अब मैला दैला त त्यस्तै रहेछ है साथी हो, भजिया रहेछ हो, भजिया खाने हो है, देख्नु सक्नुहुन्छ भजिया। खाइए सही है। के गर्नु साथी, अब यता यस्तै हो, राम्रो आउँदैन त, त्यस्तै खानै पऱ्यो है। ठिकै रहेछ र पनि। यो कम्पनी चाहिँ साथी अस्तिकै रहेछ है, हामी जुन चाहिँ योभन्दा अगाडि पनि आएको थियौँ है। र कम्पनी त त्यही रहेछ, मलाई त याद त थिएन हो। र अब यहाँ अनलोडिङमा चाहिँ लगाइरहेको छु साथी हो है। अब त्यो फोर विलर आउँदैछ अरे, त्यसले खाली हुन्छ भन्दैछ है। र बसिरहेको छौँ, अब हेरौँ कति बेला आइपुग्छ है। यहाँनिर डालासाला खोलेर है एकदम रेडी पारामा राखिरहेको छु है। र साथी है अब चाहिँ हाम्रो यहाँनिर नम्बर आइसकिसकेको छ है। र यहाँ अनलोड गर्नुको लागि स्टार्ट भइसकेको छ है साथी हो। सामान चाहिँ यही हो साथी हो है। यसमा चाहिँ भित्र प्याकिङ छ हो, यो चाहिँ तपाईँहरूको जहाजहरूको सामान हुँदो रहेछ यो भित्र चाहिँ होइन। र साथी अब हामी चाहिँ यहाँ अनलोड सनलोड गरेर है निस्किन्छौँ होइन। र साथी हो है हामी चाहिँ अब अहिले त अनलोड गरेर है अफिसको तर्फ लागिँदैछ हो। र अब यहाँ त्यही त दा पनि घर जाने भन्नुहुँदैछ है। घर मतलब उता दिल्लीपट्टि है, अब उताबाट है फोन आइसकिसकेको छ। अब हेरौँ त्यहाँनिर हामी सोच्दैछौँ है, अब ट्रेन कति बजेको के छ है। अब त्यहाँ अफिसमा पुगेर एकपल्ट हेरिन्छ होइन, त्यहाँबाट चाहिँ भयो भने दा पनि जाने हुन्छ है। ट्रेन कति कति बजेको छ है, अब त्यहीँ गएर एकपल्ट हेरेर चाहिँ जानुहुन्छ है। हाम्रो यहाँ गाडी राख्ने जग्गामा चाहिँ आइपुग्यौँ हो। र यहाँनिर अब हाम्रो फिक्स काकु है यहाँनिर हो। अलिकति उसले ग्रिस गडबड मार्दैछ त, मारिए त मारिए, मैं देखता हूँ।
यहीं पे कहीं साइड में रखोगे कि बस?
हाँ मैं चेक करूँगा। नहीं नहीं मारिए ना, यहाँ से फिर साइड लगाऊंगा ना गाड़ी, एक बार देखूंगा मैं आपको। अस्ति त त्यतिकै हेरिनँ कि साथी हो, राम्रो मारेको जस्तो लागेन कि। आज चाहिँ मजाले हेर्नु पऱ्यो बुढोले कस्तो मार्दैछ। र दा पनि नुहाउनु जानु हुँदैछ है, अब लाग्नुहुन्छ। र ग्रिस कस्तो छ नि खोइ बुढोकोमा, ए राम्रै रहेछ, राम्रै भन्दा पनि के राम्रो हुन्थ्यो, कालो रहेछ है। म चाहिँ फेरि हर चक्करै मार्छु नि त साथी हो ग्रिस।
लो देखो।
फिर तो ये तो आप तो सही मारा था, उसने वो गलत बोल दिया ना, वो लड़का ने गलत बोल दिया, वो बोला कि हाँ सही बात है, सही।
अरे भाई गलत काम है, नहीं होएगा ठेकेदार नहीं होगा मेरे पास काम। हाँ।
मलाई चाहिँ त्यो अर्को केटाले जस्तै के भन्यो भने साथी त्यसले गर्नुको लागि होला कि सायद राम्रो मारेको छैन भन्यो, अन्त त्यसले गर्दा चाहिँ बुढोलाई राम्रो मारेन रहेछ भन्दै थियो कि। ठिकै रहेछ साथी होइन, म त बुढोले अलिक गडबड गरेको क्या जस्तो लाग्थ्यो, गडबड त गरेको छैन रहेछ है।
हेलो।
दा पनि अब आज जानुहुन्छ होइन। अब मेरो पट्टिबाट दालाई पुरा है कम्प्लिट अब गरिदिइसकेको छ। अब मैले सकभर जति है दिनु थियो गाडी। अब हुनु चाहिँ खासमा के भयो भने साथी, अब मेन रोड है राम्रो खालको ठुलो रोड त्यति आएन होइन, र पनि अब जग्गा जग्गा आएकोतिर प्रायः मैले चलाउनु दिएँ है। र सिङ्गल रोडमा पनि दालाई निकै मैले अब चलाउनु दिएँ। अब मेरो हिसाबमा चाहिँ सक्छ नै जस्तो लागेछ होइन, सक्छ नै हो अब त्यतिको चलाएपछि र है। र अब त्यही कारण अब दालाई अब गएर है चलाउनु भनेको नि होइन, अब दिल्लीमा गाडी मिलाउनु भएको रहेछ है। र अब आज चाहिँ जानुहुन्छ, बसमा हुन्छ कि अब बा ट्रेनमा हुन्छ के हुन्छ होइन। यहाँ त्यही त ग्रिसेस मार्दैछु, अब लोडिङ चाहिँ फेरि कहाँको के कसो हुन्छ है। अनलोड गरेर चाहिँ यहाँ आइसकेको छु अफिसमा चाहिँ हो। के भयो त, दिएन पानी? आहा फेरि दालाई पानी पाएन भन्नुहुँदैछ। अन्त के गर्नु अब, यत्तिकै जानु हुने अन्त? अब यतातिर पानीको फेरि त्यस्तै प्रब्लम छ साथी हो। यहाँ दा नुहाउनु जानुभएको थियो, पानी नै पाएन रहेछ फेरि।
हाम्रो गुरुजीलाई धन्यवाद, मेरो लागि धेरै सहायता गर्नुभयो।
हजुर।
र यस्तै अब परमेश्वरले आशिष दिँदै जाउँ।
त्यही त, केही छैन होइन साथी। अब सकभर चाहिँ अब के गर्नु, खासमा चाहिँ अब दा र म चाहिँ उताबाट आउँदाखेरि चाहिँ है सँगै आएको भए चाहिँ अहिलेसम्म चाहिँ दालाई राम्रो उयो भइसक्ने थियो, किनभने अलिकति सानो गाडीमा 2-3 महिना एक्स्ट्रा है दिल्लीमा अब अलिकति लस्ट भयो नि त। अब मसँग आउँदाखेरि पहिला एउटा सानो केटा थियो, अब त्यो केटालाई पनि गाडीको ड्राइभर त बनाइदिएँ, तर लास्टमा अब के भयो त्यो मान्छे घर गइदियो होइन। तर केही छैन, अब दालाई पनि एकदम पर्फेक्ट बनाइदिइसकेको छु। र अब आजदेखि चाहिँ साथी हो म पनि अब एक्लै हुन्छु होइन। फेरि अब केही छैन, म पनि अब 1-2 महिना चलाउँछु होला साथी हो, फेरि बा घर गइ हुन्छ होइन। अब मेरोबाट चाहिँ सकभर चाहिँ दालाई पुरा है जति सक्दो गरेको छु। मेन कुरा चाहिँ के भने दा आउनु भएकोदेखि अझै राम्रो है, यो जुन चाहिँ तपाईँहरूको 4 लाइन 6 लाइन रोडहरू त्यस्तो खालको अझै कुद्नु पाइएन। अब अझै त्यो खालको रोड कुद्नु पाएको भए चाहिँ दालाई अझै राम्रो हुन्थ्यो होइन। अब के गर्नु, त्यस्तै भयो दा होइन। होइन
हो नि, ठिकै छ, चलाउनु सकिहाल्छ, अब भइहाल्यो,
अब त तर सकिहाल्नुहुन्छ तपाईँले त्यहाँ।
सकिन्छ अब।
अब अलि तपाईँसँग एकजना साथी पनि हुनुहुन्छ आखिरीमा अझै त्यहाँ हो साथी। अब अलिकति आँट पनि गर्नुपर्छ, आँट गरेपछि सबै भइहाल्छ नि अब सबै कुरा होइन। अब किनभने यतिको चाहिँ अब दाले फुल गाडी लिएर हिँड्नु थालिसकेपछि त अब होइन सकिहाल्ने कुरा हो नि त होइन। त्यही हो यहाँनिर है साथी, टोटो पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है हाम्रो दाको जाने चाहिँ यहाँ सबै रेडी भइसकेको छ है।
ओके साथी हो, अब लास्ट भ्लग, अब आज लास्टै हो, लास्ट हो आज।
लास्टै हो अब। अब यहाँ गुजरात बडोडाबाट तपाईँको दिल्ली है डाइरेक्ट।
दिल्ली।
यता बडोडा भन्ने जग्गाबाट चाहिँ दाले गर्नुभएको छ है। र त्यही हो साथी, अब चाहिँ हामी दुईजना चाहिँ छुट्नु आँटेको, अब दा आफ्नो बाटो म आफ्नो बाटो है, त्यसै भन्नु परेन होइन दा।
त्यही हो ल,
अब के गर्नु, अब सधैँभरि सँगै बस्ने म इच्छा त हुन्छ नि त, परिस्थितिले अब त्यस्तै गर्छ हो क्या नि।
इच्छा त हुन्छ नि, अब के गर्नु हो नि,
ल भन्नुहोस् है, सबै कुरा परिस्थितिले सबैको।
परिस्थिति अब त्यही त हो नि सबैको।
त्यही हो।
ल लाग्दिउँ है, अब
ल ल हुन्छ दा। टोटो चाहिँ यो है हाम्रो दा जानुको लागि चाहिँ यो टोटो बोलाएको छौँ उसलाई होइन, परै हालिदिँदा हुन्छ, केही छैन, बुढो त्यस्तो छैन नि, परै गएर मिलाएर।
पैसा चाहिँ हालिदिइहाल्छ क्या है।
ठिकै काको, थोडा मिलाजुला के करिए, ठीक है, पहुँचा दीजिए बडे तरह से।
अब
ठिकै। हाम्रो यता काको चाहिँ फिक्स हो नि त, अस्ति फुचेला लाने पनि वहीँ हो होइन, तर फुचे लाँदा चाहिँ अलिकति महँगोमा लग्यो कि, तर अब अहिले दा जाँदा अलिकति सस्तोमै लगिदिनु हुँदैछ है। ठिकै ठिकै, ल दा भेटौँ होइन, बातचित गर्दै गरौँ, के छैन है। सँगै बस्ने त इच्छा हुन्छ नि, परिस्थितिले त्यस्तै गर्छ है, केही छैन, कल गर्दै गरौँ, फेरि भएन नि केही छैन नि त, मिलाउँला नि के कसो हुन्छ होइन।
कल गर्दै गर्छु।
ल ठिकै काको, लेके जाइए। ल साथी हो, यता दा पनि अब लाग्नुभयो, यहाँ देख्न सक्नुहुन्छ। अब स्टेसनपट्टि सिधा जानुभएको है, र मेरो गाडी चाहिँ यहाँ लगाएको छु होइन। अब यहाँ डाला पनि साथी अब खुल्ला राखिरहेको छु है, ग्रिसिस गरेर बसेको छु। अब लोडिङ चाहिँ कहाँको हुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ, यत्तिकै छ है। अब केही छैन साथी, अब 1-2 महिना चाहिँ एक्लै हिँडिन्छ होइन, त्यहाँबाट म पनि घर जान्छु होला है। अब के गर्नु, डाला पनि यता बस्नु त इच्छा थियो होला, केही छैन, अब हिँडिन्छ एक्लै, प्रायः सबै त एक्लै हिँडिरहेको छ होइन, एक्लै हिँडिन्छ नि त होइन साथी। अब के कसो हुन्छ भरे फेरि तपाईँहरूलाई देखाउने छ, लोडिङ सोडिङ आउँछ कि आउँदैन। र साथी हो म चाहिँ है फेरि त्यहीवाला कम्पनीमा आइपुगेको छु है, र फेरि पनि लोड त्यही खालको पाइयो है साथी हो। दा पनि ठिकै जानुभयो हो, आज चाहिँ अत्तो भयो नि हो साथी हो। आम्मामामा, यहाँ देख्न सक्नुहुन्छ योपालि माल त्यही खालको लोड भयो जस्तो दालाई त्यहाँनिर है बिदा सिधा गरेर आयो होइन। त्यहाँबाट देख्न सक्नुहुन्छ यहाँ आएर लोड सोड पनि भइसकेको छ। र यो चाहिँ तपाईँहरूले सोच्नु हुँदैन होला एक्लै कसरी बाँध्यो भनेर, यो चाहिँ मैले एक्लै बाँधेको होइन है। र एकजना यहाँको सेक्युरिटी गार्ड रहेछ, त्यसलाई चाहिँ मैले 100 रुपियाँ दिएँ होइन। अब यो बाटोमा चाहिँ हल्लियो र यताउता भयो भने चाहिँ साथी लास्ट दुःख पाइन्छ हो। अब हेरौँ, दग्दी चाहिँ नदिनु पर्ने भनेर सकभर चाहिँ बरु त्यसलाई 100 रुपियाँ दिएर सकभर मजाले टाइट गरेको छु हो। यो माल चाहिँ मैले 3-4 पल्ट भयो साथी हो बोकेको है योसँग चाहिँ। अब यहाँनिर एकछिन पर्खिनु, पेपर लिएर आउँदैछु भन्दैछ हो। र साथी यहाँ देख्न सक्नुहुन्छ है, पेपर पनि आइपुगिसक्यो हो, र ट्रान्सपोर्टवाला अहिले लिएर आएको थियो। यो माल चाहिँ साथी हो है मेरो चाहिँ लोकल रहेछ है। लोकल भन्नाले यो यहाँबाट जाने तपाईँको आउनु जानु 500 किलोमिटर पर्ने रहेछ है। अब चाहिँ यहाँ कम्पनीबाट निस्किँदैछु हो, र अगाडि भेटौँ होइन। एक्लै हुँदाखेरि चाहिँ सिङ्गल रोडतिर चाहिँ नि साथी अलिकति है टेन्सन टेन्सन हुँदो रहेछ नि हौ। अन्त त्यही माथि फेरि आरामले कुदाइ हुँदैछ है। यो मालमा चाहिँ फेरि ओभर पार्यो भने चाहिँ फेरि हरामी ओभर पार्छ नि त हो। अस्ति दा हुँदाखेरि पनि पुरा प्रब्लम भएको होइन, त्यसले गर्दाखेरि है आरामले 3 नम्बर 2 नम्बर हो त्यस्तोमा हिँडाउँदैछ। अब रोड फेरि सिङ्गल रोड छ हो, सफर पनि फेरि साथी बेसी छैन होइन, 150 किलोमिटर जस्तो छ होइन। अन्त कमसेकम अझै 100 किलोमिटर चाहिँ गएर चाहिँ सुतौँ भन्दैछु है। र यहाँ यसो है बेल्ट पनि चेक गर्नु पऱ्यो भनेर है।
टाइट त हुँदैछ कसै कसै चाहिँ फेरि हो। यो चाहिँ माथि चाहिँ साथी यो जुन चाहिँ बेल्ट लगाएको त्यो उयो हुन्छ कि प्याकिङ, बेल्टमा लगाएको प्याकिङ त्यो चाहिँ स्लिप हुन्छ हौ। त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम हुन्छ कि फेरि त्यो उयो चिप्लिदियो भने चाहिँ फेरि च्वाट्टै है माथि बेल्ट चुटिन्छ हो, त्यहाँबाट अन्त बेल्ट कहाँ झर्छ हो। यस्तो छ साथी है, बाटो चाहिँ पुरा सिङ्गल छ अब हो। र केही छैन साथी, अब आराम आराम चाहिँ गइन्छ है। देख्न सक्नुहुन्छ एकदम सुनसान रोडमा है जाँदैछु, होटल आउने नाम छैन साथी हो है। एक एकवटा गाडी चाहिँ आउनु चाहिँ आउँदैछ हो। यहाँ देख्न सक्नुहुन्छ कतिको जङ्गलको बाटो छ है, यहाँ म्यापमा देख्न सक्नुहुन्छ है। यो चाहिँ पुरा खतरा घाटी एरिया छ साथी हो होइन। त्यही माथि एक्लै पनि छु, गाडी चाहिँ आउनु चाहिँ आउँदैछ तर एउटा दुइटा हो त्यस्तो क्या, बेसी चाहिँ कुदेको छैन ठुलो गाडीहरू हो। यहाँ देख्न सक्नुहुन्छ पुरा जङ्गल एरियाको बाटो छ है। त्यही त यहाँनिर सोच्दैछु अब लास्टमा उपाय लागेन भने है बोर्डरको छेउमा एउटा होटल छ है साथी हो, र त्यही होटलमा गएर चाहिँ सुत्नुपर्छ होला जस्तो लाग्दैछ है। अब फेरि बेसी हिँड्नु पनि रिस्की नै हुन्छ भन्छ कतिजनाले हो। अब हेरौँ यहाँबाट अझै लाग्छ जस्तो लाग्दैछ 1 घन्टा जस्तो है साथी हो त्यो बोर्डर पुग्नु चाहिँ। र त्यहाँनिर चाहिँ गएर चाहिँ गार्ड छ भने चाहिँ त्यही होटलमा सुतौँ भन्दैछ साथी हो होइन। अब किनभने एक्लै फेरि है यस्तो जग्गातिर हिँड्नु अलिक रिस्की नै हुन्छ नि त। गुड मर्निङ साथी हो है। र अहिले भने चाहिँ बिहानको है 7, 7:30 भइसकिसकेको छ है साथी हो। र बेलुका म यहाँनिर यता गुजरात बोर्डर पार गरेरै सुतेको थिएँ होइन, एउटा होटल पाएको थिएँ है। अन्त अहिले चाहिँ पार्टीलाई फोन गरेर सोधेँ होइन, यो जग्गाको नाम चाहिँ के हो भन्दैछ भने साथी हो यो अक्कल कुवा भन्ने जग्गा रहेछ है। यहाँनिर अहिले है लोकेसन त पठाएको छैन त्यसले, अक्कल कुवाको त्यो म्याप सर्च गर्नु होइन, त्यहाँबाट चाहिँ यता आउनु भनेको छ हो। अन्त यहाँबाट चाहिँ मेरो बेसी छैन छ अब यहाँबाट मेरो कति देखाउँदैछ भने 47 किलोमिटर देखाउँदैछ है साथी, यहाँ देख्न सक्नुहुन्छ है। र यहाँनिर बोर्डर पार गरेर आएर सुतेको पनि राम्रै भयो भनौँ न। र अब यहाँबाट है 1 घन्टामा 1-1.5 घन्टामा पुगिहाल्छ साथी होइन। अब यहाँनिर चाहिँ चिया लिएर आएको थिएँ, यहाँ चिया छ है। अब खाएर चाहिँ हिँड्ने है साथी हो। अब एक्लै हो, दा पनि छैन है। अन्त अब चाहिँ आरामले जाने हो। 7, 7:30 भइसकेको छ है टाइम पनि। र अब एउटा फटाफट खाइन्छ चिया है, त्यहाँबाट लागिन्छ साथी हो फेरि। अब चाहिँ लाग्यो साथी हो है। अब एक्लै छु होइन, बिस्तारैसँगले जानुपर्छ है। अब किनभने जति छिटो पुग्यो त्यति अनलोड छिटो भइदियो भने राम्रो हुन्छ नि त साथी हो होइन। अब चाहिँ म चाहिँ यता जानुपर्छ है साथी, यो चाहिँ महाराष्ट्र पसेको है। अब बरु फटाफट गयो है, अनलोड सनलोड गऱ्यो फर्किहाल्यो। र साथी अब एकैचोटि है तपाईँहरूलाई अनलोड गर्ने जग्गामा गएर म देखाउने छु है। आमामा यहाँ देख्न सक्नुहुन्छ यहाँ के लोड लगाएर जाँदो रहेछ साथी हो। चक्का चाहिँ कतिवटा चाहिँ छ साथी हो यहाँ, आमामा हेर्नुहोस् है, डबल इन्जिन लागिरहेछ साथी यसमा है। यो चाहिँ जग्गा जग्गा उकालोतिर चाहिँ क्या हो, सिङ्गल इन्जिनले सक्दैन रहेछ नि यो मालमा चाहिँ, ठुल्ठुलो हेभी मालमा है। त्यसले गर्दाखेरि चाहिँ डबल इन्जिन लगाएको हुँदो रहेछ। र साथी है अब चाहिँ पुग्नु आँट्यो है। यहाँनिर भैया है लिनु आएको थियो मलाई। आप लोग तो मराठी है ना? मराठी है ना? मैं वीडियो भी बनाता हूँ तो। ये क्या चीज़ का फल लगा हुआ है? ये चना है, चना और ये मक्का और ये आगे का ये वो क्या बोलता केला।
चना। हाँ। हाँ।
वाह, बहुत खेती होता है इधर में ना।
हाँ।
यहाँनिर चाहिँ मलाई उसले लिनु आएको थियो नि त साथी हो। 10-15 किलोमिटर गाउँपट्टि पस्नुपर्ने रहेछ बाटो चाहिँ। अन्त मलाई अलिकति याद भएन कि त, त्यसले गर्दा उसले नि लिनु आएको थियो है। खेती हेर्नुहोस् न साथी हो, आमामा केराको बगान हेर्नुहोस्, केरा। और ये क्या बोला आप?
चना।
चना, चना रहेछ है साथी हो। महाराष्ट्र में बहुत ज़्यादा खेती होता है ना?
हाँ।
बहुत ज़्यादा। केराको बगान हेरिहाल्नुहोस् साथी है, अलिअलि छ अन्त। यो चाहिँ मालिक जाँदैछ साथी है, नास्ता पनि मलाई ल्याइदिन्छु भन्दै थियो यसले नै हो। केरा त आम्मामा के साह्रो छ लगाएको, डल्लै खेती रहेछ नि त केराको त। केला कैसे है इधर में अभी? जहाँ ये बगान से लेते तो सस्ता पड़ता होगा ना?
हाँ। उधर गाँव है।
गाँव है ना? ये जगह का नाम क्या बोले? ये चलसारी मतलब वो क्या नाम था वहाँ का, वो क्या बोलता है वो जो पीछे का सादा से पीछे क्या नाम था उसका?
कंसाड़ी। पीछे गया वो सादा नहीं होता वो, तलोदा तलोदा था।
तलोदा। यो मैले लिएर आएको लोड चाहिँ साथी हो तलोदा भन्ने जग्गाको रहेछ है। अब यहाँबाट बेसी छैन, 2 किलोमिटर भन्दैछ हो। पुरा गाउँको रोड रहेछ है। आम्मामा, केराको बगान चाहिँ हेर्नुहोस् न साथी हो है, डेन्जर खेती हो तर महाराष्ट्रमा साथी, परैदेखि देखेको है। आम्मामा, खतरा लाउने हो खेती चाहिँ महाराष्ट्रमा। ओ क्या हुआ, एक्सिडेंट हो गया क्या यहाँ पे? ला गाडी पछि गएछ फेरि साथी हो। जाउँ कि क्या गरौँ भैया, चलौँ?
हाँ मालूम अभी देखते हैं।
हाँ
थोड़ा गेट के पास पूरा गाड़ी जमा है।
उसको खोलिए, कस्तो पाराले जानुपर्ने हो, हाली पठाएछ नि त गाडी। खोलिए साइड देख्ने के लिए उसको। जाउँ।
बोलो चलो तो ये रास्ता नहीं
ए हाली पठाएछ नि त गाडी। खोलिए न दरवाजा खोली, कोही दिक्कत नहीं।
है।
अलग्गै अड्किरहेको रहेछ नि त।
जान दो
कैसे जाएंगे भैया, गाड़ी पास होगा इसमें?
हो जाएगा।
देखिए तो पूरा गाड़ी रख रखा है। उसको साइड करना पड़ना बोलेगा हो, थोड़ा सा साइड करने के लिए ना। देखिए उस तरफ मालिक किधर गया, उसको बुलाना था।
मालिक तो भाग गया आगे।
फिर कैसे होगा?
मारो इधर, उधर जाऊंगा मैं नीचे।
ओ ना ना ना, छोड़ दीजिए आप।
अरे उधर जाता मैं साइड देखता हूँ, साइड देखता हूँ।
हाँ वो मालिक को रुकना चाहिए था थोड़ा सा।
जान दो, जान दो, जान दो, जान दो, जान दो।
हाँ
अरे ये किधर आ रहा है?
हाँ उतरिए तो आप।
एक मिनट उतर।
हाँ उतरिए तो, आगे से देखिए। हाँ दरवाजा लगा दीजिए। जाएगा? जाउँ। यस्तो राखिदिएको रहेछ गाडीहरू फेरि हो साथी हो, हेर्छ नि अन्त। यो बुलेरो आगे करना पड़ेगा। देखो भाइ लगेगा तो फिर मालिक फेरि अघि टाप लागिहाल्यो त हौ। हाँ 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 चापेंगे। हाँ अरे इधर भी देखना पड़ेगा ना भाइ। देब्रेपट्टि मात्रै हेरेर आऊ भन्छ त दाहिने पनि हेर्नु पऱ्यो। तेरिका आमामामा मुस्किलले छिर्दा जाने हौ। कहाँ आएको बुढो फेरि गाडी आएको देखि देखि। रखेंगे भाई, इधर भी देखना पड़ेगा ना, एक तरफ देखने से थोड़ी होगा। स्यासै भयो भने फेरि खतम छ। उधर रखेंगे, इधर वो हटाइए ना भाइ, के गरौँ, थोड़ा सा साइड करना पड़ेगा। अरे यहाँबाट भित्र भन्दैछ, जाएगा जाएगा ऊपर। अब यो जान्छ यो गेटबाट। ऊपर देखो भाई, ऊपर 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 नहीं लगेगा, नहीं जाएगा ना तो फिर वही तो मैं बोल रहा हूँ भाई, देखना लगेगा तो फिर जाएगा। आ रहा नहीं लगेगा ना, आएगा आराम से। लाग्यो भने म जान्दिनँ नि, तिमीहरूकै माल ड्यामेज हुन्छ नि। पुरा आ गया, पूरा पूरा आ गया लेकिन। र साथी है यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, क्रेन चाहिँ आएन योपालि चाहिँ, मान्छेले चाहिँ है हातले झार्ने भयो हो।
बस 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 रहने दो, मैं बाद में डाल दूंगा।
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ स्कुल रहेछ होइन, यहाँ हातले झार्दै उतापट्टि चाहिँ राख्दैछ है। टाइम चाहिँ अब लाग्ने नै रहेछ, अब क्रेनले भने चाहिँ छिटो हुन्थ्यो, अब मान्छेले गर्दैछ। चारजना छ मान्छे, चारजना होइन पाँचजना रहेछ हौ। र यहाँ देख्न सक्नुहुन्छ है, यता पछाडिको खाली हुँदैछ र यता अगाडि त डल्लै छ है। अब हेरौँ कति बजी सामान चाहिँ सकिन्छ है। यो खालको माल चाहिँ पुरा चल्ती भयो साथी हो गुजरातबाट नि। 4 ट्रिप भइसक्यो योसँग हो। तर भन्दा पनि है साथी बेसी टाइम त नलाउने रहेछ यिनीहरूले नि। यहाँ देख्न सक्नुहुन्छ यति त सकिहाल्यो हो। अब मोटामोटी 1 घन्टामा चाहिँ सक्ने रहेछ। यो चाहिँ स्कुल रहेछ है साथी हो, सरकारी स्कुल हो। अनि साथी यतातिर चाहिँ यति बेला हुँदो रहेछ बोर्ड इक्जाम चाहिँ, यहाँ देख्न सक्नुहुन्छ हो। हाम्रो उता त अब डिसेम्बरतिर हुन्छ साथी हो है, अहिले त फेब्रुअरी त हो होइन। र यहाँनिर चाहिँ यति बेला हुँदो रहेछ महाराष्ट्रमा चाहिँ। सब आदिवासी रहेछ है केटाकेटीहरू, यहाँ देख्न सक्नुहुन्छ। अहिले सोधेको आदिवासीको स्कुल अरे नि त यो चाहिँ हो। सबै बोर्ड इक्जाम गरेर यहाँ फर्किँदैछ हो। त्यसले गर्दाखेरि फेरि एकछिन अनलोडिङ पनि रोकाइदिइरहेको छ हो। आमामामा बच्चाहरू त अलिअलि छैन, अघि आधी गयो यता अझै अलिअलि आउँदै छैन। ए हो छक्कै पऱ्यो साथी हो म चाहिँ यतातिर चाहिँ नि बोर्ड इक्जाम यति बेला हो भन्दाखेरि चाहिँ। र साथी हो है यहाँ देख्न सक्नुहुन्छ पुरा अनलोड चाहिँ गरिसकेछ यिनीहरूले हो। ओ तिरपाल पनि लादिएछ, तिरपाल पनि डालिएन हो होला। आमामामा मैला चाहिँ यो खालको भएछ है। अब यो चाहिँ लगेर कहाँ फ्याँक्नु पर्ने, किधर फ्याँकेंगे भाइ इसको? आमामा इतना है पूरा भर गया।
हट जाओ हट जाओ हट जाओ।
हाँ डाल दो तो उसको।
झुक झुक के झुक के झुक के।
तिरपाल चाहिँ तल झारेको थियो नि त। उठाइयो त डाला।
डाला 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 डाला।
उधर का भी एक। र साथी म चाहिँ पुरा अनलोड गरिसकेर है निस्किसकेको छु है। र अब हेरौँ बुढोले फेरि कता पठाउँछ होइन। र गुजरातदेखि होइन यो तलोदा भन्ने जग्गामा चाहिँ आएर है अनलोड गरिसकेको छु साथी है। र अब यो भ्लग पनि साथी यतिमै राख्दैछु होइन। र फेरि है कुनै दिन अर्को भ्लगमा भेटौँ होइन साथी हो। र त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई बाई है।